नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा वर्षेनी करिब 15,000 जनाले क्यान्सरका कारण नै ज्यान गुमाउने गरेको सरकारी तथ्याङ्क छ। विश्व स्वास्थ्य संगठनका अनुसार खानपानमा ध्यान पुर्याउन सके मात्र क्यान्सर रोगबाट यो जोखिमबाट 40% कम भएर बच्ने चान्स हुने चिकित्सक बताउने गर्छन्। क्यान्सर नसर्ने रोगमध्येको एक घातक रोग हो, तर हाल यो विश्व जनस्वास्थ्यमा अधिक समस्याको रूपमा देखा पर्न थालेको छ। हरेक वर्ष यो क्यान्सर विरुद्ध कसरी बच्ने भन्ने दिवसहरू पनि निरन्तर मनाउने गरिन्छ, तर पनि यो रोगले विश्वलाई नै गुझेल्न थालेको छ। आज हामी क्यान्सर रोगका कारण, लक्षण, रोकथाम, यसका उपचार पद्धति र सरकारले यस रोगका विरुद्ध गरिरहेको प्रयासलाई प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, विश्वको तथ्याङ्क हेर्दा करिब 2 करोड क्यान्सर रोगी हरेक वर्ष थपिने गरेका छन्। नेपालमै समेत समयमै उपचारका लागि अस्पताल नजाँदा धेरैले ज्यान जाने गरेको अध्ययनले देखाउन थालेको छ। क्यान्सर रोगको कारक तत्त्वहरूमा वंशानुगत जीवनशैली, विभिन्न संक्रमण आदि यस्तै रहेका छन्। धुम्रपान, मद्यपान, लागु पदार्थको सेवन गर्नाले पनि क्यान्सरको जोखिम झनै बढ्ने गरेको चिकित्सकले बताउने गरेका छन्।
क्यान्सर नसर्ने रोग मध्येको एक घातक रोग हो, तर हाल यो विश्व जनस्वास्थ्यमा अत्याधिक समस्याको रूपमा देखा परेको छ। नेपालमा वर्षेनी करिब 15,000 जनाले क्यान्सरका कारण ज्यान गुमाउने गरेको सरकारी रेकर्ड छ। विश्व स्वास्थ्य संगठनका अनुसार खानपानमा ध्यान पुर्याउन सके मात्रै क्यान्सर लाग्ने जोखिम 40%ले कम हुन्छ। हरेक वर्ष फेब्रुअरी 4 मा विश्व क्यान्सर दिवस मनाइँदै आइएको छ। यो वर्ष कोरोना जोखिमका कारण औपचारिक कार्यक्रम नगरिए पनि सचेतनाका कार्यक्रमहरू भने भएका छन्। क्यान्सर रोगको कारक तत्त्वहरूमा वंशाणुगत, जीवनशैली, विभिन्न संक्रमण आदि हुन्। यस्तै धुम्रपान, मद्यपान, लागु पदार्थ सेवन गर्नाले क्यान्सरको जोखिम झनै बढ्ने चिकित्सकहरू बताउँछन्। नेपालमा मुख, आन्द्रा, कलेजो, स्तन, पाठेघर, पित्तथैली आदिको क्यान्सर प्रमुख रूपमा देखिएको छ। नेपाल लगायत विकासोन्मुख राष्ट्रमा क्यान्सर ढिलो पत्ता लाग्ने भएका कारण उपचार खर्च बढ्ने र उपचार पनि प्रभावकारी नहुने चिकित्सकहरू बताउँछन्।
सन् 2020 को ग्लोबोकन भन्ने संस्थाले दिएको डाटा अनुसार प्रत्येक वर्ष 20,000 भन्दा बढी नयाँ क्यान्सरका रोगीहरू थपिन्छन् भन्ने छ भने त्यसबाट पनि 13,000 भन्दा बढी मानिसहरू क्यान्सरको कारणले मृत्यु भइरहेको छ भन्ने एउटा डाटा। अब क्यान्सरबाट हुने प्रमुख कारक तत्त्व चाहिँ हाम्रो धुम्रपानको सेवन हो। यसका अलावा पनि हामीले दैनिक रूपमा गर्ने खानपिन, रहनसहनले पनि हामीलाई प्रभाव पारेको हुन्छ। यदि हामीले रहनसहन सही ढङ्गमा गरेन भने क्यान्सरको हुने सम्भावना बढ्छ र हामी सही किसिमबाट रहनसहन गरेको खण्डमा हामीलाई हुने एक तिहाई क्यान्सरबाट बच्न सकिन्छ। ती रहनसहन भनेको खानपिन नै हो। खानपिनमा जुन समाजमा बढी मात्रामा मासुको सेवन गरिन्छ अथवा मासुलाई पनि यो पोलेर खाने अथवा यसलाई बार्बिक्यूको रूपमा वा तन्दुरीको रूपमा, सुकुटीको रूपमा जुन हाम्रो समाजमा खाने एउटा प्रचलन चलेको छ, यसले गर्दा क्यान्सरको सम्भावना बढ्छ। यसको अलावा नुन बढी खाने समाजमा पनि क्यान्सरको रूपमा बढ्छ, होइन। साथै ढुसी परेको खानेकुराहरू, कीटनाशक मिसेको खानेकुराहरू, कृत्रिम वस्तु मिसेको खानेकुराहरू, प्लास्टिकमा राखेको खानेकुराहरू, यी सबै चिजले गर्दा पनि हामीलाई क्यान्सरको सम्भावना बढ्छ। यसलाई कम गर्नको लागि सबभन्दा चाहिँ सजिलो र सस्तो उपाय भनेको चाहिँ जनचेतना हो। यदि जनचेतना भयो भने सबै मानिसले यो क्यान्सरबाट कसरी बच्ने, यसको उपचारहरू कसरी गर्ने, कहाँ पाउने भन्ने समयमा थाहा पाउने र यसको उपचारको लागि संलग्न हुन सक्छ। अर्को कुरा, यसलाई चाहिँ नेपालभरि नै गर्ने हो भने नेपाल सरकारबाट क्यान्सर कन्ट्रोल प्रोग्रामको सुरुवात गर्नुपर्छ, जसले गर्दा सम्पूर्ण जनतालाई चाहिँ समान रूपमा यसबाट उपचारको चाहिँ अवसर प्राप्त हुन्छ। तर यसो भन्दा भन्दै पनि अझ धेरै कुराहरू हामीले गर्नुपर्ने हुन्छ। मानिसहरूले चाहिँ थाहा पाएर मात्र हुँदैन, उहाँहरू अस्पताल पुग्दाखेरि कसरी पुग्ने भन्ने कुरा पनि छन्, किनभने सबै अस्पताल सबै ठाउँमा छैनन्। यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ अस्पतालसम्म पुग्ने वातावरण बनाउनको लागि ट्रान्सपोर्टको सुविधाहरू होइन, सस्तोमा अथवा सहरमा बस्दाखेरि उहाँहरूलाई बस्ने ठाउँको सुविधाहरू दिने पनि कार्यक्रम हुनसक्छ। यसै गरी सब अर्को कुरा भनेको आर्थिक रूपमा चाहिँ समस्या, मान्छेले चाहेर पनि उपचार गर्न गाह्रो हुन्छ। त्यस्तो अवस्थामा अब सकिन्छ भने अब नेपाल सरकारले दिएको जुन सुविधा भन्दा पनि हामीले इन्सुरेन्सलाई बढी चाहिँ पोलिसीलाई चाहिँ हामीले अगाडि सारेर जनतालाई चाहिँ एउटा फ्रीमा क्यासलेस सेवाको रूपमा क्यान्सरको उपचार गर्न सकेमा सबभन्दा राम्रो मान्छु म। तर यसो हुन नसके पनि आज हामी सबैले सक्दो मानिसलाई चाहिँ क्यान्सरको उपचार गर्नको लागि एउटा च्यारिटीको रूपमा चाहिँ डोनेसन गरेर भयो अथवा उहाँहरूलाई सहयोग गरेर चाहिँ क्यान्सरको उपचारको लागि सक्षम बनाउन सकिन्छ।
क्यान्सरबाट बच्न सन्तुलित खानपान खाने, भुटेको तारेको मसला, चिल्लो, घर बाहिरको खानेकुरा नखाने, नियमित शारीरिक अभ्यास, धुम्रपान, मद्यपान, लागु पदार्थ सेवन नगर्दा जोखिम समेत कम हुने चिकित्सकहरूको भनाइ छ।
नेपालमा र अरू विकासोन्मुख देशहरूमा चाहिँ धेरैजसो देखिने क्यान्सरहरूमा चाहिँ महिला र पुरुषहरूमा फरक छ होइन। पुरुषहरूमा चाहिँ सुर्तीजन्य पदार्थबाट हुने क्यान्सरहरू जस्तै अब यो हाम्रो फोक्सोको क्यान्सर होइन, अनि घाँटीको क्यान्सर, पेटको क्यान्सर, यो क्यान्सरहरू चाहिँ बढी देखिन्छ भने महिलाहरूमा चाहिँ स्तनको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, फोक्सोको क्यान्सर, अर्को चाहिँ हाम्रो पेटको क्यान्सरहरू चाहिँ बढी देखिन्छ। तर ओभरअल भन्ने हो भने चाहिँ यी चार पाँचवटा क्यान्सरहरू नै ब्रेस्टको क्यान्सर, फोक्सोको क्यान्सर, हेड एन्ड नेक क्यान्सरहरू नै प्रमुखहरू हुन्। मेन कुरा चाहिँ के हुन्छ भने हाम्रो अब के कुरा बुझ्नु पर्यो भने सुर्ती या सुर्तीजन्य पदार्थ मात्रै संसारमा नहुँदो हो भनेदेखि 33% क्यान्सर त यसै कम भएर जान्छ। त्यो बाहेक हाम्रो अब आफ्नो शरीरमा हामीले जे खानपान हाम्रो शरीरमा हामीले जे खानाहरू खान्छौँ होइन, अखाद्य खानेकुराहरू भयो, फर्टिलाइजर्सहरू भयो, अल्ट्राभायोलेट रेडिएसनहरू भयो, यी सबै कारणहरूले गर्दाखेरि चाहिँ क्यान्सरको सम्भावना बढी छ भने कति क्यान्सरहरू चाहिँ जेनेटिकल हुन्छ, त्यसमा चाहिँ यो कारण भन्ने देखिँदैन, तर चाहिँ यो के भन्छ यही हो भन्ने हुँदैन, तर क्यान्सरको चाहिँ मेन कारणहरू चाहिँ यिनीहरू नै।
विश्वको तथ्याङ्क हेर्दा करिब 2 करोड क्यान्सर रोगी हरेक वर्ष थपिने गरेका छन्। नेपालमै समेत समयमै उपचारका लागि अस्पताल नजाँदा धेरैको ज्यान जाने गरेको अध्ययनले समेत देखाएको छ। क्यान्सर रोकथामको पहिलो दायित्व जनचेतना जगाउनु नै हो। जनचेतनाका लागि सरकारले पर्याप्त बजेट छुट्याउन आवश्यक छ। पाठेघरको मुखको क्यान्सर विरुद्ध भ्याक्सिन उपलब्ध गराउनुपर्छ। क्यान्सर रोकथामको विकल्प नभएकाले छिटै पहिचान गर्नुपर्छ। यसका लागि प्राथमिक तहका स्वास्थ्य केन्द्रलाई प्राथमिकता दिनुपर्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा कविन्द्र तिमिल्सिनाको रिपोर्ट।
दर्शकवृन्द, पछिल्लो समय नेपालमा क्यान्सरका बिरामीहरू बढ्दै गएको तथ्याङ्कले देखाउन थालेको छ। त्यसमा पनि महिलाहरूमा सबैभन्दा बढी पाठ्यघरको मुखको क्यान्सर, स्तन क्यान्सर र फोक्सोको क्यान्सरको समस्या देखा पर्ने गरेका छन्। नेपालमा हाल फोक्सोको क्यान्सर सबैभन्दा बढी 23% रहेको छ भने दोस्रो स्थानमा पाठेघरको मुखको क्यान्सर 17% रहेको छ। समाजमा जनचेतनाको कमीका कारण पाठेघरको मुखको क्यान्सरको समस्या बढ्दै गइरहेको चिकित्सक बताउँछन्।
पछिल्लो समय नेपालमा क्यान्सरका बिरामीहरू बढ्दै गएको अध्ययनले देखाएको छ। त्यसमा पनि सबैभन्दा बढी महिलाहरूको पाठेघरको क्यान्सर हुने गरेको विज्ञहरू बताउँछन्। पछिल्लो केही वर्ष यताको तथ्याङ्क अनुसार महिलाहरूमा सबैभन्दा बढी पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर र फोक्सोको क्यान्सरका समस्या देखा पर्ने गरेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार नेपालमा हाल फोक्सोको क्यान्सर सबैभन्दा बढी 23% रहेको छ भने दोस्रो स्थानमा पाठेघरको मुखको क्यान्सर 17% रहेको छ। समाजमा जनचेतनाको कमीका कारण पाठेघरको मुखको क्यान्सरको समस्या बढ्दै गएको चिकित्सक बताउँछन्।
तपाईँको क्यान्सरको हेर्दाखेरि अहिलेको नयाँ डेटाहरू अनुसार हेर्दाखेरि महिलाहरूमा चाहिँ सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ यो सर्भाइकल क्यान्सर, पाठेघरको मुखको क्यान्सर, त्यसपछि ब्रेस्टको क्यान्सर र लङ क्यान्सरहरू चाहिँ यी तीन क्यान्सरहरू चाहिँ सबभन्दा बढी मात्राको रूपमा चाहिँ हामीले पाइरहेका छौँ। मान्छेहरूमा चाहिँ जनचेतनाकै कमी जस्तो लाग्छ। एउटा तपाईँलाई किन लाग्छ त यो रोग भन्ने कुरा थाहा छैन, तर लागिसकेपछि कसरी यसलाई चाहिँ वर्ष वर्षमा आएर कसरी यसलाई चाहिँ हेर्न सकिन्छ, प्याप टेस्ट गर्न सकिन्छ भन्ने कुरा पनि जनचेतना पनि थाहा छैन हामीमा। कुन लक्षण लागिसकेपछि के समस्या हुन्छ, कहाँ देखाउन जाने त्यो पनि थाहा छैन। तपाईँको यो क्यान्सर जुन पाठेघरको मुख क्यान्सर छ, यदि अर्ली डिटेक्सन हुने हो भनेदेखि यो क्यान्सर चाहिँ मोस्ट सक्सेसफुल ट्रिटमेन्ट क्यान्सर मध्येमा पर्न आउँछ कि तपाईँको। भनेपछि पेसेन्टलाई चाहिँ लाग्दैमा उसलाई चाहिँ एकैचोटि फैलिहाल्ने त होइन रहेछ। तर पेसेन्ट यदि सर्भाइकल क्यान्सर लिएर हाम्रो अस्पतालमा आउनुहुन्छ भनेदेखि डेफिनेटली उहाँ चाहिँ अब लेट स्टेजमा आउनुहुन्छ कि, जब चाहिँ पुरा फैलिसकेपछि मात्र आउनुहुन्छ कि। सुरुको स्टेजमा आउनुभयो भनेदेखि त त्यसको लागि प्रिभेन्सन त छ नि। म हरेक महिलालाई के भन्छु भन्दाखेरि चाहिँ अघि भनेको जस्तै गरी तपाईँहरू आफ्नो पाठेघरको जाँच गराइराख्नु, नियमित रूपमा गराइराख्नु, वर्षमा एकचोटि केही समस्या नपरे पनि एकचोटि आफ्नो स्वास्थ्यकर्मीलाई गएर चाहिँ एकचोटि जचाउनुहोस् भनेर भन्न चाहन्छु।
पाठेघरको क्यान्सर अन्तर्गत पाठेघरको मुखको क्यान्सर तथा पाठेघरको भित्रपट्टिको क्यान्सर प्रमुख हो। महिलामा हुने सम्पूर्ण क्यान्सर मध्ये स्तन क्यान्सर, फोक्सोको क्यान्सर र तल्लो आन्द्राको क्यान्सरपछि पाठेघरको क्यान्सर चौथो नम्बरमा पर्छ। जब पाठेघरमा असामान्य कोषहरू अनियन्त्रित रूपमा वृद्धि हुन्छन् तब पाठेघर क्यान्सर हुने गरेको पाइन्छ। डिम्बाशयको क्यान्सर र पाठेघरको मुखको क्यान्सरपछि पाठेघरको क्यान्सर नै प्रजनन प्रणालीको क्यान्सरबाट हुने मृत्युको तेस्रो कारक तत्त्व हो। महिला प्रजनन प्रणाली अत्यन्तै संवेदनशील, परिवर्तनशील, हर्मोन तथा रसायनहरूको तीव्र प्रभावयुक्त हुने भएकाले पाठेघरको क्यान्सर बाहेक यौनीको क्यान्सर, यौनीद्वारको क्यान्सर, पाठेघरको मुखको क्यान्सर र डिम्बाशयको क्यान्सर पनि विद्यमान छन्। त्यस्तै स्तनको क्यान्सर पनि अत्यन्तै ठूलो मात्रामा पाइने क्यान्सर हो। चेतनाको अभाव, आर्थिक, सामाजिक अथवा लाजका कारण धेरै महिलाहरू नियमित रूपमा प्रजनन प्रणालीको जाँच गर्दैनन्, जसले गर्दा उपचारको प्रभावकारिता कम र मृत्युदर बढी हुन्छ।
पाठेघरको मुख भनेको चाहिँ तपाईँको यसमा हेर्दाखेरि चाहिँ पाठेघर र भजाइनालाई कनेक्ट गर्ने जुन यो चिज छ यसलाई चाहिँ पाठेघर भनेर भन्छ, पाठेघरको मुख भनिन्छ। यसको क्यान्सरलाई चाहिँ पाठेघरको मुखको क्यान्सर भनेर भनिन्छ। हामीले पाठेघरको क्यान्सर भन्नाले यहाँभित्र पनि हुनसक्छ, इन्डोमेट्रियल क्यान्सर हुनसक्छ, तपाईँको फ्यालोपियन ट्युबको क्यान्सर हुनसक्छ, तपाईँको यो ओभरीको क्यान्सर हुन सकिन्छ। तर हामीले अहिले कुरा गर्दाखेरि चाहिँ पाठेघरको मुखको क्यान्सर कुरा गर्दाखेरि चाहिँ यो भागलाई चाहिँ हामीले चाहिँ पाठेघरको मुख भनेर चाहिँ भनिन्छ। तपाईँको पाठेघरको मुखको क्यान्सर चाहिँ सबभन्दा बढी देखिने गरेको छ हामीले चाहिँ अहिले चाहिँ। तपाईँको यो भनेको एउटा चाहिँ भाइरस छ, तपाईँको ह्युमन प्यापिलोमा भाइरस भन्ने जुन चाहिँ कीटाणु छ, त्यो कीटाणुले गर्दाखेरि चाहिँ सबभन्दा मोस्ट कमन कज चाहिँ हाम्रो चाहिँ एचपिभी कारणले गर्दाखेरि चाहिँ हुनुहुन्छ। हामीलाई 16 र 18 जुन स्ट्रेन छ त्यसले चाहिँ बढी गराउँछ। यदि बिरामीले चाहिँ श्रीमानसँग सम्पर्क गर्दाखेरि रगत देखा पर्नु र महिनावारी सुकिसकेपछि पनि अलिअलि रगत देखाउनु र तपाईँको चाहिँ एकदम डिस्चार्ज आउँदाखेरि चाहिँ ब्लडी डिस्चार्ज जस्तो हुनु, एकदम फल स्मेलिङ डिस्चार्ज हुनु, यस्तो कुनै पनि लक्षणहरू तपाईँहरूमा छ भनेदेखि चाहिँ तपाईँहरू चाहिँ अस्पतालमा चाहिँ गइ जानु पर्यो।
40 वर्षभन्दा कम उमेरका महिलालाई पाठेघरको क्यान्सर हुने सम्भावना निकै कम हुन्छ। 50 वर्षमाथिका महिलाहरू अर्थात् रोजिनी वृद्ध भएका महिलाहरूमा पाठेघरको क्यान्सर हुने सम्भावना बढी हुन्छ र पाठेघरको क्यान्सर भएका महिलाहरूमध्ये 40 वर्षभन्दा बढी उमेरका महिलाहरू 95% हुन्छन्। महिनावारी बन्द भएपछि असामान्य रक्तस्राव भएका पाठेघरको क्यान्सर लगभग सुरक्षित हुन्छ। धेरै क्यान्सर मध्ये महिलामा देखिने क्यान्सर पाठेघरको मुखको क्यान्सर प्रमुख हो। पाठेघर महिलाको प्रजनन सम्बन्धी एक प्रमुख अङ्ग हो। सामान्यतया पाठेघरलाई 3 भागमा बाँडेर हेर्न सकिन्छ। महिलामा देखिने क्यान्सर मध्ये पाठेघरको मुखको क्यान्सर प्रमुख हो। सानो उमेरमा विवाह गर्ने, कलिलै उमेरमा यौन सम्पर्क गर्ने, धेरै सन्तान जन्माउने, खानपिनमा ध्यान नदिने तथा कुपोषण भएका महिला, पाठेघर वा यौनाङ्गको बारम्बार संक्रमण भइरहने महिलामा यौन क्यान्सर बढी देखिने गरेको छ। क्यान्सरको सुरुवातमा कुनै पनि लक्षण नदेखिन सक्छ, तर यौनीबाट गनाउने फोहोर पानी बग्नु, तल्लो पेट बढी दुख्नु, दिशा वा पिसाब गर्दा अप्ठ्यारो महसुस हुनु, ओजन घट्दै जानु, थकाइ बढी लाग्ने, महिनावारी नभएको बेलामा पनि रगत बग्नु यस्ता लक्षण देखिएमा पाठेघरको मुखको क्यान्सर हुन सक्छ। पाठेघरको मुखको क्यान्सरबाट बच्न 10 वर्ष उमेरसम्मका बालिकालाई खोप लगाउन सकिन्छ। क्यान्सरबाट जोगिन विभिन्न उमेर समूहका महिलाहरूले प्याप स्मेल टेस्ट हरेक 3 वर्षमा गर्नुपर्छ।
क्यान्सर रोग न्यूनीकरणको लागि चाहिँ पहिला सुरुमा आफूले आफ्नो एकदम हेल्थको लागि चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हेल्दी डाइट। अहिले चाहिँ के भइरहेको छ भने हामीले धेरै बाहिर जङ्क फुडहरू, कार्सिनोजेनिक एजेन्टहरूमा खाइरहेको हुन्छ, भाँडाहरूमा खाइरहेको हुन्छ। अनि त्यसपछि त्यस्तै गरी कार्सिनोजेन मिसिएको टोब्याकोहरू धेरै पर्सनहरूले, हाम्रो पिपल के भन्छ मान्छेहरूले धेरै खाइराख्नु भएको छ, पिराख्नु भएको छ, जस्तै एल्कोहलहरू पनि लिइराख्नु भएको छ। त्यसले गर्दा चाहिँ अहिले लङ क्यान्सरदेखि लिएर लिभर क्यान्सरदेखि लिएर प्रोस्टेट क्यान्सरहरू धेरै देखिरहेको छ भने ब्रेस्ट क्यान्सरहरू धेरै देखिरहेको छ।
हामीले क्यान्सर न्यूनीकरणको लागि चाहिँ अहिले हाम्रो जुन हेल्दी एक्टिभिटिजहरू पनि मान्छेहरूको घटिरहेको छ। हामी जुन अहिले सेडेन्टरी लाइफमा गइरहेको छौँ होइन, हाम्रो हेल्दी एक्टिभिटिजहरू पनि छैन अहिले। त्यही भएर चाहिँ क्यान्सर प्रिभेन्सनको लागि चाहिँ हामीले के के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा हेल्थी डाइटहरू खानुपर्ने हुन्छ। जङ्क फुडहरू जुन हामीले डेली बेसिसमा नै खाइरहेको हुन्छौँ प्रायः जसो, त्यही भएर त्योलाई चाहिँ अभोइड गरेर हामीले हेल्दी डाइटहरू जस्तो फ्रुट्सहरू पनि लिने भयो होइन, होममेड नै सकेसम्म खाने भइहाल्यो। अनि अर्को भनेको त क्यान्सर स्क्रिनिङ गर्ने, हामीले जुन हाम्रो हेल्थ स्क्रिनिङ त गरि नै रहेको हुन्छ नर्मली, तर क्यान्सर स्क्रिनिङ पनि गर्नुपर्ने हुन्छ होइन। अनि अर्को भनेको चाहिँ हामीले सनलाइट प्रोटेक्सन जुन हुन्छ नि, जुन डे टाइममा चाहिँ सनलाइटबाट आफूलाई प्रिभेन्ट गर्नु, आफूलाई प्रोटेक्ट गर्नुपर्ने हुन्छ।
समयमै उपचार गरेमा पाठेघरको क्यान्सरबाट 84% बाँच्ने सम्भावना हुन्छ। पाठेघरको पूर्ण रूपमा क्यान्सर भइसकेपछि 83% महिलाहरू 5 वर्ष बाँच्छन् भने सुरुको अवस्थामा निदान भएका 96% महिलाहरू 5 वर्ष बाँच्ने सम्भावना हुन्छ। हरेक महिलाले प्रत्येक वर्ष आफ्नो पूरा शरीरको चेकजाँच गर्ने हो भने पाठेघरको मुखमा हुने क्यान्सरबाट जोगिन सकिन्छ। सुरुवाती चरणमै चेकजाँच गरेर उपचार गरी पाठेघरको मुखमा हुने क्यान्सरको पूर्ण रूपमा उपचार गर्न सकिने विज्ञको सुझाव छ।
दर्शकवृन्द, 40 वर्षभन्दा कम उमेरका महिलालाई पाठेघरको क्यान्सर हुने सम्भावना निकै कम हुन्छ। 50 वर्ष उमेर माथिका महिलाहरू अर्थात् महिनावारी भएका महिलाहरूमा पाठेघरको क्यान्सर हुने सम्भावना बढी हुन्छ र पाठेघरको क्यान्सर भएका महिलाहरूमध्ये 40 वर्षभन्दा बढी उमेरका महिलाहरूमा 95% हुने गर्दछ। समयमै उपचार गरेमा पाठेघरको क्यान्सरबाट 84% बाँच्ने सम्भावना पनि रहने गर्दछ। तसर्थ रोग लागेपछि अस्पताल धाउनुभन्दा रोग लाग्न नदिनु नै आफ्नो स्वास्थ्यको ख्याल गर्यो भने यो रोगबाट बच्न सकिन्छ। तसर्थ हरेक महिलाहरूले प्रत्येक वर्ष आफ्नो पुरा शरीरको चेक जाँच गर्ने हो भने पाठेघरको मुखमा हुने क्यान्सर र अन्य रोगबाट पनि आफू स्वस्थ हुन सकिन्छ। हस् त, आजको लागि ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।